दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, डिभाइन नेपालमा हामी नेपाली क्रिकेट जगतका विविध जानकारी लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आजको यो भिडियोमा आईएल टी–२०मा दीपेन्द्र र कुशलले किन डेब्युको मौका पाइरहेका छैनन् त भन्ने बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, नेपाली क्रिकेट टिमका tiger Dipendra Singh Airee ICC men's T20 all-round वरीयताको विश्व वरीयतामा दोस्रो नम्बरमा रहेका छन्। उनले विश्वका ठूला चर्चित खेलाडीहरूलाई पछि पारेर आफूलाई विश्व क्रिकेट जगतमा अब्बल साबित गर्न सफल भएका छन्। आइसिसीको यो वरीयतामा एसोसिएट क्रिकेटरले हासिल गरेको यो उपलब्धि निकै दुर्लभ हो। अन्तर्राष्ट्रिय क्रिकेटमा लगातार उत्कृष्ट प्रदर्शन गरे बापत नै उनले यो ठूलो उपलब्धि हासिल गरेका हुन्। तर तिनै दीपेन्द्रलाई आईएल टी–२० युएई लिगमा भने बेन्चमा बस्न बाध्य पारिएको छ। उनी आबद्ध गल्फ जायन्टले 6-7 खेल खेलिसक्दा समेत पनि उनलाई मैदान बाहिर नै राखेको छ, खेल खेल्ने डेब्यू गर्ने अवसर दिएको छैन। आफ्नो अलराउन्ड प्रदर्शन मार्फत उत्कृष्ट खेल प्रदर्शन गर्दै आएका दीपेन्द्रलाई आखिर गल्फ जायन्टले किन प्लेइङ 11मा समेट्न सकेन त? यो निकै पेचिलो प्रश्न हो दर्शकवृन्द। त्यसो त उनी आबद्ध टिमको प्रदर्शन पनि खासै राम्रो देखिएको छैन, तर पनि दीपेन्द्रले उनको टिमको प्लेइङ 11मा स्थान पाउन सकेका छैनन्। आखिर किन उनले बाहिर बस्न बाध्य भए त? त्यसो त दर्शकवृन्द, दीपेन्द्र गत सिजनदेखि नै आईएल टी–२०मा आबद्ध भएका थिए। गत सिजनमा पनि उनी अन्तिम 3 खेलको लागि गल्फ जायन्टमा आबद्ध भएका थिए। उनी नेपालमा आइसिसी विश्वकप लिग 2 को महत्त्वपूर्ण खेल गुमाउँदै आईएल टी–२० खेल्न युएई प्रस्थान गरेका थिए। तर त्यति बेला पनि उनले खेलमा डेब्युको अवसर भने पाएनन्। अघिल्लो वर्षको सिनेरियो हेर्दा दीपेन्द्रले यो सिजनमा पनि डेब्यू बिनै फर्किनुपर्ने हो कि भन्ने प्रश्नले व्यापकता पाएको छ। उनी आबद्ध गल्फले 6 खेलमा 2 खेलमा मात्र जित निकाल्न सकेको छ र 6 अङ्कसहित 5औं स्थानमा रहेको छ। टिमको यो हालत हुँदासम्म हाम्रा उत्कृष्ट अलराउन्डर दीपेन्द्रलाई खेलमा डेब्यू नगराउनु टिमको निकै ठूलो कमजोरी हो दर्शकवृन्द। साँच्चै भन्ने हो भने दीपेन्द्रलाई गल्फ जायन्टले वाटर बोय मात्र बनाएको छ, जसले गर्दा क्रिकेट प्रेमी दीपेन्द्रका फ्यानहरूले टिमको प्रशिक्षक र टिमप्रति नै तीव्र आक्रोश पोखिरहेका छन् भने व्यवस्थापकप्रति निकै रोषपूर्ण सन्देशहरू प्रवाह गरिरहेका छन्। उनीहरूले प्रशिक्षक र व्यवस्थापकसँग दीपेन्द्रलाई प्लेइङ 11मा नराख्नुको चित्तबुझ्दो दबाब मागिरहेका छन् सामाजिक सञ्जालमा। यो जायज पनि हो। यदि कुनै खेलाडीलाई छनौट गरिन्छ र प्लेइङ 11मा कुनै पनि खेलमा आबद्ध गराउन सकिँदैन, डेब्यू गराउन सकिँदैन भने आखिर त्यसमा के कारण हुन सक्छ? यो जवाब खेल प्रेमीहरूले मागिरहेका छन् गल्फ जायन्टका व्यवस्थापक र प्रशिक्षकसँग। विश्व वरीयतामै टी–२० अलराउन्डरको दोस्रो नम्बरमा रहेका दीपेन्द्रलाई गल्फ जायन्टले विश्वास नगर्नुको कारण के हुन सक्छ? दर्शकवृन्द, यहाँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेको धारणा कमेन्ट बक्समा राख्न नभुल्नुहोला। के उनी आबद्ध टिममा स्टार खेलाडी बढी भएर प्रशिक्षकको रणनीति अनि एसोसिएट खेलाडीलाई छुट्याइएको कोठा कम भएर नै हाम्रा टाइगरलाई बेन्चमा राखिएको हो त? त्यसो हो भने बेन्चमा राख्नकै लागि छनौट गरेर आफ्नो देशमा महत्त्वपूर्ण खेल हुँदाहुँदै किन उता लिएर गयो? यो पनि एउटा प्रश्न हो दर्शकवृन्द। त्यसो त आईएल टी–२०मा कुनै पनि टिमले 9 जनासम्म विदेशी खेलाडीलाई प्लेइङ 11मा राख्न पाउने छ भने घरेलु सहित 2 जना एसोसिएट खेलाडी राख्न पाउने व्यवस्था छ। सायद अहिले एसोसिएट खेलाडीले राम्रो प्रदर्शन गरिरहेकोले पनि दीपेन्द्रले मौका पाएको हुन सक्छ। त्यो कुरा त उनीहरू नै जानु। त्यसो त अर्का अलराउन्डर कुशल मल्ल पनि आफू आबद्ध डेजर्ट भाइपर्समा डेब्युको पर्खाइमै रहेका छन्। उनको टिमले भने उत्कृष्ट प्रदर्शन मार्फत 3 खेल अगावै प्लेअफमा स्थान सुरक्षित गरिसकेको छ। यस्तो अवस्थामा डेजर्टले प्लेअफमा नयाँ खेलाडीलाई मौका दियो भने कुशलले भने डेब्युको अवसर पाउनेछन्। तर दीपेन्द्र आबद्ध गल्फ जायन्टले भने प्लेअफ पुग्नको लागि निकै कठिन सङ्घर्ष गरिरहेको छ। दीपेन्द्रले मौका पाउने सम्भावना निकै कम छ। यस्तो अवस्थामा उनी आबद्ध टिमले प्लेअफमा पुग्नको लागि अब बाँकी 3 खेल सबै जित्नुपर्ने हुन्छ। यस्तो अवस्थामा नयाँ खेलाडीलाई मौका दिन गल्फ जायन्टले कन्जुसाइ गर्न सक्छ। त्यो हुनाले गर्दा यसपालि पनि हाम्रा क्रिकेट टिमका टाइगर दीपेन्द्र सिंह ऐरी गल्फ जायन्टबाट आईएल टी–२० खेल्न वञ्चित हुँदै डेब्यू बिनै नेपाल फर्कन पर्ने अवस्था आउन सक्छ। यो हाम्रो लागि निकै दुःखद कुरा हो। स्वदेशी खेलाडी विदेशी टिममा खेल्न गइसकेपछि उसले धेरै नभए पनि एक खेल मात्र खेलेर आयो भने पनि हामीलाई चित्त बुझाउने बाटो हुन्छ। तर यसपालिको खेलमा त्यो नहुने सिनारियो देखिएको छ। दर्शकवृन्द, हामी हाम्रा कुनै पनि खेलाडीहरू विदेशी लिगमा गएर त्यत्तिकै फर्केको हेर्न चाहँदैनौँ। हामी कुनै न कुनै खेलमा उनीहरूले उत्कृष्ट प्रदर्शन गरेको देख्न चाहन्छौँ, हेर्न चाहन्छौँ। यो कुरालाई खेलाडी खरिद गरेर लाने टिमले, लिगले पनि बुझ्नुपर्छ। दर्शकवृन्द, हामी अपेक्षा गरौँ दीपेन्द्रले अब बाँकी खेल्न 3 खेलमा डेब्युको अवसर पाउनेछन् भने कुशल मल्लले पनि प्लेअफमा आफ्नो स्थान सुरक्षित गर्नेछन् र डेब्युको अवसर पाउनेछन्। यति भयो भने हामीले चित्त बुझाउने बाटो मिल्नेछ र खेलाडीलाई पनि स्वदेश फर्कँदा फेरि छाती चौडा गरेर फर्कने मौका मिल्नेछ। दर्शकवृन्द, यहाँलाई के लाग्छ, दीपेन्द्र र कुशलले आईएल टी–२० खेलमा डेब्युको अवसर अहिलेसम्म नपाउनुको कारण के हुन सक्छ? के साँच्चै हाम्रा खेलाडी कमजोर भएर नै उनीहरूले विश्वास नगरेका हुन् त? कि स्टार खेलाडीहरूको पावर बढी भएर हाम्रा खेलाडीहरूले चाहिँ स्थान नपाएका हुन् त? आफ्नो मनमा लागेको धारणा कमेन्ट बक्समा राख्नुहोला। साथै दर्शकवृन्द, भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला।